So hello everyone, welcome back to my new vlog. So I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै छु। सो हारखट्याक लाएर नयाँ भिडियो लिएर आइसकेको छु। सो आजको भिडियो चाहिँ रुकुम खलङ्गादेखि नै स्टार्ट हुँदैछ अनि म जानुपर्ने चाहिँ यो बाटो हुँदै हो। सो त्यही नै हो, चट्ट लाएर है दोस्तको कोठामा बसिरहेको छु। अनि साइकलमा अलिकति के भएछ भन्दाखेरि त्यो झोला अगाडिको झोला हल्लिएर त्यो स्क्र्याच आएको रहेछ। सो अहिले हजुरहरूलाई देखाइदिन्छु। अनि हेर्न सक्नुहुन्छ चट्ट लाएर भ्यू है त, यस्तो दामी छ क्या। यो चाहिँ रुकुम खलङ्गाको है त, हेर्न सक्नुहुन्छ चट्ट लाएर। सो त्यही नै हो गाइज, अब सिधै तल गएर साइकल हेरौँ अनि त्यस पछाडि यहाँदेखि लाग्नुपर्छ है त। यस, म चाहिँ तलतिर आइसकेको छु कोठामा। हेर्नु न, मैले यो साइकललाई कहिले पनि यस्तो गराएको थिइनँ क्या, हेर्नु न यस्तो भइरहेछ। यी मैले कहिले पनि स्क्र्याचहरू ल्याएको थिइनँ साइकलमा, यस्तो बनाइदिन्छ क्या। यहाँभित्र पम्पहरू यताउता छ क्या साइकलको सामानहरू, त्यसले घोटेर यस्तो गराइदिन्छ। सो त्यही नै हो गाइस, अब एकैसाथ सिधै सामान गराएर रेडी बनाएर सिधै भ्लगमा भेटौँ है त। आइसकेको छु यहाँदेखि चट्ट लाएर है त, जस भनौँ न राम्रो भइरह। आजको राइड चाहिँ एकदम बवाल हुनेवाला छ चट्ट लाएर, त्यही नै हो। अब चाहिँ यहाँदेखि हिँडियो है, सेफ राइड होस् हे भगवान्, त्यही भन्न चाहन्छु। मैले रेनकोट पनि गिफ्ट दिनुभएको छ क्या दाइले, रेनकोट र हल्का ऊ पनि गर्नुभएको छ, प्लास्टिकहरू पनि दिनुभएको छ। अहिले चाहिँ त्यही नै हो, अगाडि गएर भेटौँ होइन। अहिले चाहिँ कहाँ पुग्यो कहाँ पुग्यो गाई चाहिँ त। अहिले रुकुम खलङ्गादेखि यतातिर जस अब उमोतिर जाने बाटो रहेछ, जस पारी चाहिँ पारी गएर उमोतिर जानुपर्ने रहेछ टर्निङतिर। यस्तो कुदाइरहेको नि अहिले। अनि यो हल्लिरहेको छ क्या, हिजो स्क्र्याच दिएछ अनि यसलाई पनि बनाउनु पर्ने छ। जस आज कतातिर हुन्छ है, रुकुमकोटसम्म पुग्ने भन्ने मेरो प्लान हो। खै कति हुन्छ, साथ केले दिन्छ है, कस्तो हुन्छ, मौसमले के दिन्छ, त्यही अनुसारको चल्नुपर्ने हुन्छ। त्यही हो, हजुरहरूलाई म माथितिर डाँडामा गएर भ्यूहरू देखाउँदै जानेछु। सबैजनाले भिडियो सेयर गरेर साथ दिनु होला अनि भिडियो हेर्न नभुल्नु होला। टाइम बाई टाइम हुँदैन गाइज है, किन भन्दाखेरि मसँग एमबी नै छैन क्या, अनि त्यस्तो पैसा पनि छैन है एमबी तान्ने। त्यही भएर चाहिँ जतिखेर पनि म भिडियो अपलोड गरिदिन सक्छु। हजुरहरूले यदि भिडियो अपलोड भइसक्यो भने हेर्न चाहिँ नभुल्नु होला। त्यहाँनिर चाहिँ बाइक ट्रेनिङहरू गर्ने ठाउँ रहेछ। ल अगाडि गएर भेटौँ है त। ए ल त गाइज, अहिले चाहिँ मलाई एकजना दाजुले खाना खान बोलाउनु भएको छ त्यहाँ है अगाडि, अनि म चाहिँ अहिले जाँदैछु। त्यही नै हो गाइज, यहीँको दाजु हुनुहुन्छ लोकल है, जस उहाँ दाइलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, बोलाउनु भएको छ है। के कस्तो छ जाम चट्ट लगाएर, अनि त्यही नै हो। ल हजुर, हिजो भेटिनु भएको थियो उहाँ चाहिँ गाइस, त्यही नै हो। ल है त, अहिले दाजुले त्यहाँ बोलाउनु भएको छ अनि यसो खानासाना खाएर खाना खाऊँ ल, अनि अगाडि दाइले गएर भेटौँला है त। ल ल है त गाइस, मलाई चाहिँ उहाँले सब्सक्राइब गर्नुभएको छ। ल आउनु न, ल ठिक छ, धेरै धेरै धन्यवाद, उहाँले चाहिँ माया देखाउनु भएको छ। अनि त्यही नै हो, केही भनिदिनु मलाई मेरो च्यानललाई।
अब सबैले सब्सक्राइब गर्नु, राम्रो छ। अब यत्रो मेहनत गर्न लाग्नु भएको छ, सबैले सपोर्ट गर्नु होला।
ल
अनि हाम्रो चाहिँ हिजोदेखि भेटेको दोस्त हुनुहुन्छ, त्यही भएर यसो आज पनि भेटेर यसो भेटघाट कुराकानी गरेको छ।
ल ल हस् ल हस् ल thank you.
ठिक छ, राम्रोसँग यात्रा गर्नु र शुभरात्रि है।
ल है त गाइज, अब अगाडि गएर दाइलाई भेटौँ है त। ल यस, अहिले चाहिँ दाइ आउनुभएको छ, यहाँ दाइ हुनुहुन्छ। ल दाइ नै हुनुहुन्छ। अनि हजुर उता ए ल ल हुन्छ दाजु।
अर्को घर यहाँ चाहिँ बस्ने, खाना चाहिँ उता जान्छ।
ल दाजुले चाहिँ मलाई ल हेलो भनिदिनु आन्टी। ल है त, मलाई चाहिँ है दाजुले खाना दिने भन्नुभएको छ। सो गाइज यति नै सपोर्ट गरिदिनु होला सबैजनाले, त्यही नै हो। अनि दाजु हेलो भनिदिनु न।
Hi, good morning everyone.
ल हैट बवाल दिनुभयो त दाजुले त, त्यही नै हो गाइज। ल एकछिनमा भेटौँ है त हामी। ए गाइज, म चाहिँ अहिले टप डाँडामा आएको छु चट्ट लाएर है त। अनि हजुरहरू सबैजनालाई देखाइदिन्छु। यस यस्तो छ दामी है, हेर्न सक्नुहुन्छ। यो चाहिँ कमल के अरे साँगुदह भन्ने रहेछन्, साँगुदह है के भन्ने, अनि यसलाई चाहिँ बिसाउनु भन्दो रहेछन् है चट्ट लाएर। अनि योभन्दा करिब चाहिँ म कतिमा 3 वर्ष अगाडि चाहिँ यहाँ म घुम्न आएको थिएँ कि गाडीहरूमा। जस यही ठाउँमा बसेर हामीले नास्ता खाथ्यौँ, स्कुलको बसदेखि आएको थियौँ, जस भ्रमण भनौँ न है। अनि त्यही नै हो, चट्ट लाएर यहाँ बसेर नास्ता सास्ता सबै खाइरहेको थियौँ। अनि ऊ तलतिर गएर पनि सबै देखाइरहेको थिएँ क्या, भ्यूहरू सबै फोटाहरू पनि थियो। चट्ट लगाएर आज चाहिँ म यही ठाउँमा आएको छु, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ पानीहरू अलिक थोरै छ क्या, धेरै छैन थोरै छ, तर छ भनौँ न अलिअलि त है। अनि यहाँनिर एउटा ऊ पनि थियो चट्ट लगाएर है, यहाँ होटल पनि थियो। त्यो होटल चाहिँ अहिले कतातिर के भएर कतातिर गइहालेछ। अनि यो पनि पानी ट्याङ्की पनि भर्खरै बनाएर रहेछ क्या। अनि त्यही नै हो गाइस, चट्ट लगाएर हेर्न सक्नुहुन्छ है त, यस्तो दामी छ भ्यूहरू। अनि म जानुपर्ने चाहिँ अहिले ऊ त्यो डाँडा हो कि माथिको त्यो डाँडामा, अनि यो बाटो हुँदै जानुपर्छ। अनि चट्ट लगाएर अगाडि गएर भ्यू हेरौँ, त्यस पछाडि चाहिँ हामी भेट्नुपर्छ फेरि माथि डाँडामा गएर है त। अनि यतातिर कस्तो छ त्यो सबै देखाइदिन्छु हजुरहरूलाई चट्ट लगाएर है त। अनि एकदम बवाल छ क्या है त, यस्तो बवाल छ, यस्तो बवाल छ। ल हेर्नु न यो बाटो कस्तो दामी क्या, चट्ट होइन। भ्लगरहरू लाइन लागेर आएर चट्ट ड्रोनहरू उडाएर यहाँनिर ड्रोन सुटहरू है हेर्न सक्नुहुन्छ। यो चाहिँ फेरि बनाएर रहेछ कि भर्खरै आजकलै। अनि त्यही नै हो। अनि अगाडि जाउँ चट्ट लगाएर। ऊ त्यो तलतिर पनि साइक्लिङ गर्ने कस्तो दामी बाटो क्या, ऊ त्यो बाटो हेर्नु न सानो चट्ट लगाएर है। अनि अगाडि गएर देखाइदिन्छु। यो पानी ट्याङ्की पनि भर्खर बनिरहेको छ क्या है त, यहाँ पानी ट्याङ्की पनि भर्खरै बनिरहेको छ, हेर्न सक्नुहुन्छ। अनि हामी चाहिँ यहाँ आएर फोटो खिचिरहेको थियौँ क्या चट्ट लगाएर है। ऊ यहाँ तलतिर गएर यहाँनिर आएर फोटो खिचिरहेको थियौँ, हेर्न सक्नुहुन्छ चट्ट लगाएर क्या दामी छ क्या। आज पानी पर्छ अरे, साँझ साँझसम्म फेरि हिँड्नुपर्छ ल। त्यो बाटो के दामी छ क्या साइक्लिङ गर्ने, आमामामा हेर्नु न यस्तो दामी रहेछ। ऊ यतातिर पस्छ होला त्यो बाटो चाहिँ, यस यस्तो छ। म चाहिँ ऊ त्यो डाँडा हुँदै कता हो कतादेखि आएको क्या, त्यहाँ हुँदै त्यहाँ हुँदै यतातिर आएको। अनि त्यही नै हो गाइस, अब सिधै हामी ऊ त्यो माथि डाँडा जाऊँ, अनि त्यस पछाडि भेट्नुपर्छ है त ल। ए एकदम लेकतिर गाइस चट्ट लाएर हेर्न सक्नुहुन्छ है त। आमामामामा हो, हेर्न सक्नुहुन्छ कस्तो लेकको पुरै लेकको फिलिङ आइसक्यो अहिले त। हेर्नु न आमामा चट्ट लाएर है। ऊ माथितिर हेर्नु न कस्तो लेकको जस्तो ढुङ्गाहरू। हेट, म चाहिँ बाटोमा जाँदै थिएँ, अनि उहाँ दाइले चाहिँ मलाई 1000 रुपियाँ दिनुभयो क्या। हेर्नु न यस्तो है त, त्यही हो माया देखाउनु भयो। ऊ त्यहाँ जाँदै हुनुहुन्छ क्या दाइ चाहिँ होइन, जे होस् माया देखाउनु भयो गाइस, त्यही हो। हेर्नु न यो 1000 रुपियाँ दिनुभएको छ क्या दाइले चाहिँ। विदाउट मनी हो नि त म हिँडेको, साइक्लिङ यात्रा गर्दै होइन। उहाँ दाइले पनि गर्नुभएको रहेछ, यो भोकेको छु भाइ भन्नुहुन्थ्यो। अनि उहाँ दाइले चाहिँ धेरै धेरै धन्यवाद दाइ। हेर्नु न 1000 रुपियाँ दिनुभएको छ। त्यही नै हो गाइस, अब म ऊ त्यो डाँडामा पुग्ने रे, त्यो डाँडामा पुगेपछि राम्रोसँग जाऊ भाइ भन्नुभयो। अनि त्यही नै हो गाइस, खुसी लाग्यो। उहाँ दाइले चाहिँ पैसा दिनुभयो कि 1000 रुपियाँ। आमामामा त्यही नै हो गाइस, यति धेरै माया देखाउनु भयो। ल अब ऊ त्यो डाँडामा जाउँ गाइस, अनि त्यस पछाडि भेटौँला है। यस ल है त गाइस, आजको राइड फेरि म चाहिँ अहिले ओह्रालो आइसकेँ कि होइन। त्यही नै हो, चट्ट लगाएर जाने हो मजाले है। आमामामा के हो यस्तो पुरा डाउनहिल मात्रै छ अरे क्या अब त है, त्यही भन्दै हुनुहुन्थ्यो। जस अब चाहिँ मजा हुन्छ के हो। आमामा अफरोड रहेछ कि यहाँनिर, त्यहीमा फेरि टर्निङ पनि रहेछ। हेत्तेरिका हैट ल ओहो, यस्तो खुट्टाहरू यति दुखिरहेको नि अहिले, पुरै उकालोबाट उकालो हिँडेर हिँडेर आयो भने त म त। एकदम टर्निङ रहेछ क्या, चट्ट लगाएर है त। त्यही नै हो गाइस, यस्तो बवाल चिसो भइरहेको छ अहिले त। ओहो हो हो हो, के चिसो यस्तो, आमामामामा हेट। ल आमा को डह्रो चिसो छ त गाइस, के हो यस्तो। हेट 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 तेरिका, मजाले झर्ने हो नि त चट्ट लगाएर है। त्यही नै हो, यस्तो जङ्गल रहेछ माथितिर, लेकतिर के हुन्छ आमामा कस्तो चिसो हो। हट पुरै चिसो छ गाइस, के हो यस्तो। ल चट्ट लगाएर है, बाघ भालु नलागोस् मतिरको राइडमा है।
त्यही हो गाइस। अनि कमलताल चाहिँ अब पुगिन्छ होला। तेरिका आमामामा के चिसो, कतिखेर पुगिन्छ खै कमलताल, त्यो त थाहा छैन। हे भगवान्, केही नहोस् के भन्न चाहन्छु। ओए आमामा ओभर स्पिड भइसक्यो। यो गाडी चाहिँ अगाडि आएको, कतिखेर आएको, अगाडि नै आएको, तर मैले यसलाई भेटाइसकेँ कि है। मेरो पछाडिको ब्रेक कति लागिरहेको छैन, कस्तो झ्याउ लागिरहेको, कामै गरिरहेन। तेरिका ल त्यही नै हो गाइस, सट्ट लगाएर अब चाहिँ झरियो बबाल तालले है त। है आमामामा के हो यस्तो हावाले त पुरै ढालिदिला जस्तो गर्छ त मलाई त। अब चाहिँ कमलताल पुग्न लाग्यो होला सायद। कति टाइम लाग्छ होला, कतातिर कमलताल हो नि। है तेरिका, हे भगवान् केही नहोस्। आमामामा यस्तो छ नि पुरै टर्निङ त यस्तो रहेछ, टर्निङै टर्निङ है। यो बाटोमा त उकालो त एकदम ओभर रहेछ के, यता उतातिरबाट आउँदाखेरि पनि अनि यतातिरबाट आउँदाखेरि पनि यस्तो छ टर्निङ तलतिर है। ल त्यही नै हो गाइस, चट्ट लगाएर है त। अब यस्तो मजाले आइरहेछ होइन, त्यो दाइले डह्रो सपोर्ट गर्नुभएको छ, अनि सबै दाइहरूले पनि सपोर्ट गर्नुभएको छ बाहिरतिरबाट नि, त्यो हल्का हल्का भए पनि है त। अनि त्यही नै हो गाइस, यदि हजुरहरू पनि सपोर्ट गर्न चाहनुहुन्छ भने म क्युआर छोडिदिन्छु त्यहाँनिर फोटामा, हजुरहरूले त्यहाँदेखि चाहिँ मलाई सक्दो हेल्प गर्न सक्नुहुन्छ। त्यही नै हो है। ब्रेक च्यापी च्यापी अहिले त पुरा लास्ट हात दुख्यो कि गाइस होइन, यस्तो हात दुखिरहेको नि, फुल्ली ब्रेक च्यापेँ कि मैले चाहिँ अहिले, त्यही भएर चाहिँ लास्ट हात दुखिरहेको क्या। उइमा कत्रो कुकुर, लेकतिर त कुकुर हुन्छ अरे क्या टन्नै है, यतातिर पनि कत्रो कुकुर हो, त्यहाँनिर झन्डै आएन पछाडिबाट। ल यत्रो कत्रो धेरै कति ठुलो कुकुर हो क्या, यत्रो थियो क्या त्यो कुकुर। अस्तिको बोके देख्नुभयो थियो नि हजुरहरूले, त्यत्रै थियो क्या। हे भगवान् केही नहोस् त्यही भन्न चाहन्छु म चाहिँ। यस्तो चिसो भइरहेछ नि गाइस, के हो यस्तो चिसो त पुरै मारिसक्यो खायो चिसोले। लेकतिर त झन् लास्ट चिसो, ओभर चिसो हुन्छ अरे क्या। अनि फेरि पुरै अफरोडिङ छ अरे, उकालो छ अरे है। त्यहाँ चाहिँ के कस्तो हुन्छ, मैले स्लिपिङ ब्यागहरू केही पनि ल्याएको छैन क्या त्यस्तोहरू। अनि त्यहाँ चाहिँ घर पनि छैन अरे, के गरी जाने हो, कसरी क्रस हुने हो गाइस, त्यही नै हो। कसरी त्यहाँदेखि क्रस हुने हो भन्ने मलाई त्यही चिन्ता लागिरहेको क्या, अरू त के हो र। जस यस्तै ओह्रालो भए त पुगिहाल्थ्यो, त्यहाँ चाहिँ ओभर उकालो छ अरे, अनि फेरि अफरोड पनि छ अरे क्या, यस्तो पिच होइन अरे, फुल्ली अफरोड अरे। अनि धेरै लाग्छ अरे टाइम उकालो चढ्न चाहिँ। अनि त्यहाँ फेरि कुकुर पनि पालेको हुन्छ अरे, राति राति पऱ्यो भने त्यहाँ एकदम गाह्रो हुन्छ अरे क्या। रातितिर चाहिँ त्यो ठुल्ठुलो त्यो भेडाहरू हेर्ने कुकुरहरू छोडिदिनु भएको हुन्छ अरे क्या, त्यसै जङ्गलतिर, जङ्गल भन्दा पनि त्यो घरको छेउछेउतिर। अनि त्यही भएर चाहिँ म राति पुग्न चाहिँ एकदम गाह्रो छ क्या मलाई। त्यही भएर कसरी जाने भन्ने त्यो गाइस कमेन्ट गरिदिनु होला होइन, कसरी पास हुने यहाँदेखि त्यो ठाउँदेखि त्यो चाहिँ भनिदिनु होला। ऊ माथिदेखि झरिसक्यो कि म चाहिँ, आमामा। त्यही भएर चाहिँ कसरी क्रस हुने, ल माथितिर हेरेको बेला झन्डै तलतिर छरेन, कसरी क्रस हुने त्यो भनिदिनु होला गाइस। त्यही हो, ल अब अगाडि गएर भेटौँ है त। लु अब चाहिँ आइसक्यो भनौँ होइन। हाय तेरिका बवाल छ त गाइस, के हो यस्तो, आमामामा के हो यो। हैट ऊ त्यो पारीको हेर्नु न भ्यूहरू कस्तो दामी हो, कस्तो दामी रोड खनिरहेको छ पारीतिर है, हेर्नु न। हैट तेरिका चट्ट लाएर है त, यस्तो दामीहरू खनिरहेको छ। यतातिर के हो, लास्टै ढुङ्गा झर्छ कि के हो। हौ त्यही नै हो गाइस, आइयो भनौँ होइन। कस्तो आज सस्पेन्सन पनि, सस्पेन्सन ओइल नहालेर अलिकति एकदम खटखट खटखट चलिरहेको क्या। हेट तेरिका तलतिर त के हो गाइस, यस्तो छ त, हेट देखेरै नहेरौँ जस्तो लागिरहेछ।
दुर्घटना क्षेत्र है, छिटो कुद्नुपर्छ है। तलतिर कस्तो छ गाइस, एकछिन माथि टपमा पुगेपछि यही पटक चाहिँ अहिले राम्रो बनाएर रहेछ। पहिलाको पटक त यहाँ यस्तो डर लाग्दो थियो नि होइन, उकालो पेल्लो परिरहेको छ क्या। यो पटक यस्तो दामी रहेछ है तेरिका। तलतिरबाट हल्का परतिरबाट देखाउँ त गाइस के हो है। ल हेट, यहाँ आएको सार त देखाउनु त पऱ्यो। आमा है तेरिका है, हो त्यो बाटो हेर्नु न कस्तो दामी रहेछ क्या है। त्यस्तै त होला, त्यहाँबाट झन् यो दामी देखिन्छ होला है। त्यहाँ मेसिन पनि लागिरहेछ चट्ट लगाएर। यस तलतिर हेर्नु त गाइस कस्तो छ। त्यही नै हो, यहाँ माथितिर भिरहरू रहेछ, ढुङ्गाहरू। आमामा हट हट, यो ठाउँमा नबसौँ गाइस धेरै है, कुद्नुपर्छ नि। हट हेर्नु न यस्तो ढुङ्गाहरू झरेर नि कहाँदेखि हुन्छ यार। हो हे भगवान्, हट हे यहाँनिर ढुङ्गाहरू झर्दो रहेछ क्या। हे भगवान्, हट माथितिरबाट पुरै ढुङ्गाहरू मात्रै झर्दो रहेछ क्या। हट हट ल फुल्ली अफरोड रहेछ नि। ल आइयो नि त सेट। आमामामा के हो यो बसको हालत हो? अबे के भयो यो बसको? है पुरै पुरै ढुट्टो भएको छ त बस त, के हो गाइज? है तेरिका, जय श्री राम। ए अगाडिको ब्रेक धेरै नसमाउ होइन, कतिखेर झ्याममा फाल्छ क्या है। ल त्यही भएर अलिकति हल्का हल्का मात्रै च्याप्नुपर्छ क्या अगाडिको ब्रेकहरू, त्यति फुल धेरै लगायो भने फेरि झ्यामझुम फालिहाल्छ क्या। त्यही भएर चाहिँ अलिकति एकदम बी केयरफुल भएर चलाउनु पर्ने हुन्छ। एमटिभी ज्ञानेन्द्र छ हान ल, साँझ आउँछ एमटिभी ज्ञानेन्द्र हान। के साह्रो हो, कुन बाटो हो गाइज? ल म कहाँ हो नि जाने, यही बाटो हो र? ओए हट ल सही हो गाइज। हट तेरिका यस्तो रहेछ नि बाटो त तलतिर त। त्यही नै हो गाइज, बवाल ताले जानुपर्ने हुन्छ होइन। ल हट तेरिका आमामामा के हो यस्तो? हट हट ल कहाँ आइयो कहाँ आइयो गाइज? हट अगाडि ऊ त्यो पारेको त्यो माथिको बाटोलाई, यो बाटोलाई कहाँको बाटो हो कहाँको बाटो भन्ने लाग्थ्यो, त्यो बाटो यही बाटो आउने रहेछ क्या। त्यहाँबाट ऊ त्यो माथिको बाटो यहाँ पुग्ने रहेछ। ऊ त्यो माथिबाट मैले यो बाटो कहाँको रहेछ यस्तो दामी भन्थेँ, यही बाटो पुग्दो रहेछ। ल अझै पनि कमलताल भेटिरहेको छैन, कतातिर हो? यहाँ यो भ्यू हेर्न सक्नुहुन्छ चट्ट लाएर है त। ए हो यही होला रुकुमकोटको भ्यू चट्ट लाएर है। इहु अनि तलतिर सामान छ मेरो लोड, अनि मेरो अगाडि फोन छ। आमामामा के हो यस्तो पुरै झ्याकझ्याक गरेर त मार्न आँटिसक्यो गाइज। हट तेरि आम्बो, हट के हो यस्तो पुरा झट्ट भाइब्रेट यति दिएको छ पछाडि है। के हो के गर्ने के गर्ने, लास्ट भाइब्रेटतिर दिइरहेको क्या। अब पुग्छ होला रुकुमकोट है। त्यो उमा कमलताल भन्ने ठाउँमा पुग्छ होला सायद, अब कतातिर हो है, पुगिन्छ होला, बिस्तारै जाउँ, के अगुत्तिने हो र। यत्रो टाइममा त म हिँडेर यत्रो टाइममा त आइसकेँ होइन, अब मलाई झन् के आपत्ति, बिस्तारै जाने हो नि त यसरी है। त्यही हो। आमामा के साह्रो यस्तो पुरै आङहरू दुखेर लास्ट आङ दुखिसक्यो क्या अहिले त। हैत्तेरिका। ल अब योभन्दा अगाडि चाहिँ, योभन्दा अगाडि रुकुमकोट भेटिन्छ है। ल हस् है, ल त्यही नै हो, योभन्दा अगाडि चाहिँ रुकुमकोट भेटिन्छ अरे। अनि यो गाडी चाहिँ मलाई चाहिँ साइड दिनुभयो, thank you. आमामामामा हत्तेरिका हाइट चट्ट लगाएर गाइज है त। रुकुमकोट अब चाहिँ कमलदहमा भेटिन लागिसकेको छ। जस रुकुम खलङ्गादेखि रुकुम कोटसम्मको राइड एकदमै शुभ भयो भनौँ। चट्ट लाएर त्यो हत्तेरिका आमामामा यस हाइट। ल है त गाइज, म चाहिँ आइसकेँ है त। यो चट्ट लाएर कमलदह हेर्न सक्नुहुन्छ, अहिले चाहिँ आइसकेँ। यो यस्तो दामी छ है, मेमोरी पनि पुरै फुल भइसकेको छ। चट्ट लाएर म चाहिँ यतातिर राउन्ड गर्नु पाइनँ है, जे होस् यत्तिकै म देखाइदिन्छु, हेर्न सक्नुहुन्छ। अनि त्यही नै हो गाइज, म चाहिँ चट्ट लाएर अहिले यहाँ आइसकेको छु। अनि यहाँनिर जिल्ला प्रहरी कार्यालय रहेछ है त। अनि हेर्न सक्नुहुन्छ मेरो साइकल, त्यहाँनिर छ मेरो झन्डा सबै है। यस्तो थाक्यो है, रुकुमको बाटो चाहिँ साइक्लिङ गर्न लास्ट गाह्रो रहेछ। म पनि दह्रो होइन, दह्रो पुरै पेल्नेवालो, तर पुरै ल्याद भयो क्या अहिले यहाँ पुगुन्जेल चाहिँ लास्ट थाक्यो गाइज है। चट्ट लाएर त्यही नै हो, यस्तो थाक्यो यस्तो थाक्यो कि पुरै कुरै छोडिदिनु क्या। अनि अहिले चाहिँ चट्ट लाएर भ्यू हेर्न सक्नुहुन्छ। जस म योभन्दा अगाडि गएर त देखाइदिनु सक्छु, तर म तलतिर चाहिँ छिर्दिनँ होला है, पानी हुने ठाउँ चाहिँ म छिर्दिनँ होला, तर म यहाँबाट चाहिँ देखाइदिन्छु चट्ट लाएर है। यो एकपटक चाहिँ घडिसकेछ कि तिनीहरू त्यो पातहरू हेर्नु न, फुलका त्यो बोटहरू के, ऊ त्यो त धेरै टाढासम्म छ कि, उतादेखि धेरै राउन्ड छ। तर यहाँदेखि साइक्लिङ गर्दै जाने चट्ट लगाएर राम्रो त राम्रो छ, तर अहिले टाइम पनि छैन हामीसँग है। त्यही हो गाइज, ल अब चट्ट लगाएर यहाँदेखि जानुपर्ने हुन्छ। हेरिसक्नुभयो हजुरहरूले है त, मैले पनि त्यो जस देखाइदिइसकेँ। अनि माथितिरबाट चाहिँ हल्का हल्का रेकर्ड गर्नुपर्ने हुन्छ। अनि स्टोरेज पनि छैन क्या मेरो फोनमा, त्यही भएर चाहिँ अलिकति म्यानेज गर्दै हिँड्दै गर्नु परिरहेछ। ल है त,